Hey guys, welcome back to my channel with new video. Hope you are guys fine र म नि एकदम ठिक छु। अनि के हो भन्दाखेरि म चाहिँ भ्लग नआएको नि भयो, एक दिन भयो, हिजो हालेन, हिजो कि अस्ति म, किनकि म लोड बिरामी थिएँ कि नसकेर हुन्छ नि त, बडी उचाल्नै नसकेर लाइक हुन्छ नि त, फोन चलाउन नसकेर त्यस्तो भएको थिएँ कि हुन्छ नि त, नसकेर के त्यही त हो नि। अनि अहिले आज चाहिँ फ्रेस छु। सो आज चाहिँ म कहाँ जानु लागेको भन्दा मामाहरूको ढलाइ छ अरे घरको, त्यहाँबाट हिजो आउनु भएको थियो घर, आउँछौ र भन्नु आएको थियो, त्यहाँबाट हुन्छ नि त भनेर म पनि त्यहीँ हिँड्न लागेको। अहिले चाहिँ म छु पाल्पाको मान्छेले गेस गरिदिउँ है, मैले यो यहाँ यहाँ भन्दिनँ, तर पाल्पाको मान्छेले गेस गरौँ है कहाँ छु म, यो चाहिँ कहाँ छु म गेस गरिदिउँ है त। हेर्न सक्नुहुन्छ तानसिनको कुन ठाउँ हो, म अहिले तानसिन छु होइन, यो पाल्पाको मान्छेले गेस गर्नु। अनि अर्को कुरो चाहिँ अब सिधै माउन्टमै भेटौँला है। म चाहिँ अहिले जाँदैछु नारायण डाँडा, अस्ति रानी महलको भिडियो देख्नुभयो होला, त्यहीँ यो ढलाइ पनि, अनि त्यही हिँडेको। सो माउन्टमै भेटौँ अब है त। ल अब चाहिँ जाऊँ है त। एङ्गल कस्तो आएको छ भनिदिनु, ठिक छ नि, यत्तिकै हो, यत्तिकै है, यत्तिकै हो है, यत्तिकै हो के अरे, अलि माथि गरेर है त। ल पछाडि केही आएको छ, लुकिङ ग्लास किन दिएको र होइन पछाडि हेर्नलाई, तर बाटोमा फर्किँदा चाहिँ हेर्नुपर्छ है। So let's see guys, मैले घरबाट निक्लिँदा चाहिँ भिडियो बनाएन कि, किनकि लाइक फेरि मनै लागेन गरेँ, आया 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 मनै लागेन गरेँ क्या, फेरि मन लागेन भन्नाले नि के हो भन्दाखेरि घरबाट निक्लिँदा लाइक मेसै पाएन क्या, भर्खर उठेर निक्लेको नि त, अनि मेसै पाएन। That's why guys, नराम्रो नलिदिनु होला अहिले। सो यहाँ मैले गेस गर्न पठाएको छु नि त पाल्पाको मान्छेलाई होइन, यो ठाउँ होइन, यहाँदेखि हामी जाऊँ लेफ्ट, लेफ्ट जाऊँ है त, यहाँदेखि लेफ्ट जाऊँ। म अगाडि जाने बाटो अब चिलाङदी प्लस उता उता भयो होइन, बराङदीतिर चपानीतिर त्यता त्यता भयो भने हामी यताको बाटो निक्ले डाइरेक्ट तल रानी महलमा जोडी, रानी महलको के भन्छन् त्यसलाई, रानी महलमा जोडिन, रानी महलको बाटोमा जोडिन गइसक्यो, यो बाटो डाइरेक्टली छ के। सो म बाइकमा फर्स्ट टाइम हो यो बाटो निक्ले हिँडेको, अनि गाडीमा चाहिँ हिँडिरहन्थेँ, गाडी लिएर चाहिँ हिँडिरहन्थेँ, बाइकमा चाहिँ फर्स्ट टाइमै हो है गाइस यो बाटो हिँडेको म। मेरो भोइस कस्तो सुन्ने छ, अलिकति चेन्ज त सुन्ने छ होला है। यो मलाई फेरि के तपाईँहरूले पनि कमेन्ट गरिदिनु त, तपाईँहरूलाई हुन्छ कि नै, लाइक रुगा लागेको बेला आफ्नो भोइस कि क्या बल सुन्ने जस्तो फिल हुन्छ के, हजुरहरूलाई हुन्छ कि नै, do comment below है गाइस, किनकि मलाई हुन्छ के, मलाई अलिअलि रुगा लाग्छ नि त, अनि कस्तो के कस्तो बवाल सुनेको जस्तो हुन्छ के भोइस पनि हुन्छ नि त, त्यस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु यसो है त। यहाँ टिप्पो डोजरले उस गर्नुभएको रहेछ, टिप्परमा ढाल्नु भएको रहेछ। त्यो यहाँबाट माथि उता निक्लिनु भयो के अरे बतासे डाँडा, रानी महल होटेल, होटल रानी महल, यहाँबाट तल्लो रानी महल जाने बाटो होइन कि के हो र गाइस, हो कि होइन त? म ठिक छु कि गलत छु? न्युट्रलै न्युट्रलमा जान्छ नि त, न्युट्रलमै जाने हो नि होइन र, म के को हतार छ र होइन र, के हो र गाइस? घुम्ती नि यस्तो तिहो तिहो छ नि कसम, खत्रै तिहो तिहो छ क्या घुम्ती पनि रानी महल जाने बाटोमा। गएको मान्छेलाई मात्रै थाहा होला क्या होइन, सानो छ बाटो, तिहो तिहो छ क्या, लास्टै छ। यहाँ त हामी राइट जाउँ, रानी महल भ्लगमा हेर्नु होला, डाइरेक्टै त्यहीँ निक्लिन्छ। त्यही भएर म चाहिँ यही बाटो आँटेँ जानलाई है, आनन्दले शान्तले पुगिन्छ नि त। किन त चिसो चिसो जानेहरू, किनकि शीत बसेछ नि त उतापट्टिको बाटोमा अहिले जम्मै, किनकि बिहानको घाम मात्रै भेट्ने, दिउँसभरि भेट्दैन नि त, त्यही भएर चिसै हुन्छ क्या बाटो। त्यही भएर गाइस यतैबाट जाउँ आनन्दले, आफ्नो मायालाई लिएर होइन, मायालाई लिएर के के हो र गाइस होइन र। यताबाट जाउँ। यस्तो बाटोमा यो गिट्टीहरू बढाल्दै पनि लाइक हुन्छ नि अलिकति उस हुन्थ्यो नि कस्तो के, अब आफैले आएर बढाल्न नमिल्ने होइन, नमिल्ने, मिल्न त मिल्ने तर हुन्छ नि त, अब त्यस्तै त हो नि। अब यस्तो गिट्टीहरू सानो सानो गिट्टीहरू बढालिदिए पर यति सजिलो हुन्थ्यो नि कसम, लोटिँदा नि त्यस्तै लोटिने चान्सै हुँदैन के। अब यस्तो छ, अब उतादेखि इमर्जेन्सी ब्रेक हान्न पर्यो, अब केही यस्तो छ होइन, इमर्जेन्सी ब्रेक उतादेखि हान्न पर्यो भने लर्किन्छ कि, लरक्कै लर्किन्छ कि। किनकि लाइक इमर्जेन्सी ब्रेकमा के हुन्छ भन्दाखेरि तपाईँहरूले कति ख्याल गर्नुहुन्छ, दुइटै एकैचोटि जान्न के, दुइटै एकैचोटि जान्न के हुन्छ नि त। अब दुइटै झ्याप्पै दबाइन्छ, तर कुन चाहिँ छिटो रोकिन्छ त्यो थाहा हुँदैन नि त। कुन चाहिँ छिटो च्यापिन्छ भन्नाले कुन चाहिँ टायर छिटो रोकिन्छ त्यसमा उस हुँदैन नि त, होइन र? के के हो र कमेन्ट गरिदिनु त, मलाई त्यस्तै लाग्छ के अरे। सो हेर्नु नि घरको पेन्ट, ओए बवाल छ पुरा बुट्टा बुट्टा परेको के। सो आएँ म ढलाई पोइन्टमा चाहिँ, तर कोही पनि आउनु भएको छैन जस्तो लाग्यो मलाई चाहिँ। अहिले म एक्लै हो कि, भेनाहरू मामाहरू कोही नि आउनु भएको छैन कि के हो र, के हो र गाइज, कि म एक्लै आएको र पहिले? सुबिडुबी सुबिडुबी पम्पारा सुबिडुबी सुबिडुबी पारापा। यहाँ ढलाई यत्तिको हो छड बुनेर यत्रो कोठाको ढलाई। मिक्सचर कहाँ हो राख्ने, मिक्सचर उतै होला गाइज, बल्ल गिट्टी त्यहीँ छ पम्पा। सो अहिले हेरौँ अब
विनोदले
ढलाइमा त आइयो होइन, तर लास्ट जाडो हो, पानी पर्छ कि।
अनिल सुनारको साथी क्या अर्को वाला। कहिले हालेको? अलि अस्ति नै।
तपाईँहरूले यस्तो नजारा देख्नु भएको थियो, चिन्नु नै होला मेरो विकास दाई अनि करण दाई हुनुहुन्छ होइन।
बाहिर चाहिँ घाम लागिरहेछ।
बाहिरको नजारा हेर्ने तपाईँहरूलाई एकचोटि देखाउँछु है त। यो के हो गाइस, ओए को कोले आज देख्नुभयो do comment है गाइस है। ओए यस्तो त मैले जिन्दगी देखेको थिएन। ए रामा, त्यो बादल उडेको हेर्नु नि, घाम पानी फेरि यस्तो डेन्जर परेछ नि कस्तम।
अनि बवाल देखिन्छ यार।
Do comment below है गाइस, को कोले देख्नुभयो आजको यस्तो बवाल सिन जिन्दगीमा पहिलोचोटि देख्यो होइन दाजु विकास दाई? कस्तो ग्रिनरी देखेछ के, बब्बाल तरिकाको के, हेर्नु नि, हेर्नु न है। ए नकुरा गरौँ अब, आज चाहिँ ढलाई त समाप्त आजको लागि यति नै।
तर घाम लाग्यो हुँदो रहेछ यार ढलाई।
अब भोलि गरिन्छ। आज रेडी थियौँ तर पानीले दिएन है। सो त्यही भिज्यो, तर यो चाहिँ यो नजाराले चाहिँ दिल खुस बनाइदियो कि, खुस भन्नाले बल बल।
लाइट अफ गरेर आउँ।
सो गाइस हामी चाहिँ हिँड्यो, त्यहाँ के भयो भन्दाखेरि उस भयो के, त्यो के भन्छन् त्यसलाई, आज पानी पऱ्यो नि त, पानी नि त बिसायो दाइ, दाइ हाई गरिदिनु त।
हेलो।
अनि त्यहाँ अब आज यत्तिकै भयो, भोलि बिहान आएर देखाउँछौँ अरू चाहिँ नि है। अहिले चाहिँ निक्ल्यौँ, बिहान आउँदा हाई गरिदिनु त बिहान, सुन्नु छैन, चाबी कहाँ राखेँ मैले। Let's go guys, अब के कसो हुन्छ हेरौँ बिस्तारै बिस्तारै। अनि ए थो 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 हिँड्नु हिँड्नु हिँड्नु, म आएँ। I'm gonna ride this beast. अनि यो फेरि मामाको 250 FZ 250 है, मेरो ड्रिम बाइक नि हो नि त होइन। तपाईँ कहाँदेखि त जाने, कहाँदेखि त तपाईँ जाने? ए जानुहुन्छ? आउनु नि त, किन जानु नि त। ल ल thank you, भोलि भेटौँ ल अब मजाले। हुन्छ गाइस, मामाले फेरि बाइक अलिकति सर्भिसिङ गर्नु भएको छैन, अनि त्यही भएर कस्तो कस्तो भएको छ के हुन्छ नि त, त्यो के भन्छन् त्यसलाई। अनि सो let's चाहिँ मामाले ट्र्याक्टर चलाउनु भयो कि, ट्र्याक्टर चलाएको नि भिडियो गरिदिनु पऱ्यो मामाको। सुस्ता सुस्ता जान्छु म चाहिँ, किनकि भिडियोमा आउनु पऱ्यो नि त। सो अझै म घरतिर जान्छु भनेको थिएँ, अनि घरतिरबाट फेरि मामाले फेरि भोलि होइन भान्जा, फेरि भोलि पनि आउनुपर्छ भयो, आज जसरी भयो नि तलतिरै जाने भन्नुभयो के अरे। अनि त्यही भएर त्यहाँ चाहिँ म चाहिँ मास्ती जान माउलो जान थालेको। यहाँदेखि माउलो नजिक पर्छ नि त, रानी महलदेखि नजिकै भयो होइन। अनि त्यही भएर के के हो र गाइस, अब जाने भए जाऊ ए माया अब धेरै नसताऊ।
तिम्रो त चाल बुझेर छु ल। हेलो ल ठिक छ नि त। मामाको भिडियो बनाइदिउँ कि भनेर क्या ट्र्याक्टरमा हिँडेको टक्क लगाएर। कता आउनु पऱ्यो है, आउनै छ अझै। यसो यस्तै छ, आनन्दले हिँड्ने छ मजाले। मामा कहाँसम्म त घरै लिएर जाने हो ट्र्याक्टर? कहाँ र म ए सो यस्तै छ, मजाले आनन्दले। म फेरि भिडियो बनाउँदै हिँडेको छु किनकि मलाई दाइले मेरो बाइक लिएर जानुभएको छ, भाइ मैले तिम्रो बाइक चलाउँछु भनेर। अनि मामाले ट्र्याक्टर, अनि मामाको बाइक मैले, अनि दाइ त्यो विनोद दाइ उता हुनुहुन्छ, विनोद विकास दाइ, अनि विकास हेत्तेरी कस्तो जेल्लेको त नि मेरो। अनि फेरि मैले फेरि म किन दौडाएको छैन भने मैले बतास डाँडादेखि मामाले लिएर जान छ कि बाइक, मामाले ट्र्याक्टर बतास डाँडा छोड्नुहुन्छ नि त, that's why मैले फेरि बतास डाँडाबाट ट्र्याक्टर लगाउन, ए ट्र्याक्टर थाप बोलेको पनि बाइक के बाइक बतास डाँडादेखि लगाउन छ। सो that's why guys म चाहिँ सुस्त सुस्त हिँडेको, त्यही पनि म छिटै छिटै जान्छु, भयो छिटै जान्छु। उताबाट त्यो के भन्छ त्यसलाई बतास डाँडा गएर रोक्छु, दाइहरूसँग मजाले बस्छु होइन। अहिले चाहिँ म दौडिन्छु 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 सही हो, दौडिन्छु। सो यो मेरो ड्रिम बाइक हो नि, एउटा कुरा यो मेरो ड्रिम बाइक हो नि, जति जे भने नि कि होइन। अब तपाईँहरूले भन्नु होला यस्तो ड्रिम बाइक ह्यान त्यान ह्यान त्यान भनेर, तर मेरो चाहिँ ड्रिम बाइक हो क्या यो। यो लाइक हुन्छ नि स्पोर्टी रेसिङ, अनि लाइक सबलाई के, सबलाई क्वालिटी के दिँदाखेरि के सबलाई बेस्ट के, पावरमा नि बेस्ट होइन। अब 220 भन्दा नि मिठो पावर हुन्छ होइन। अब हरेक कुराहरूमा के लाइक अब कुदाउनदेखि लिएर होस् होइन, अब हिँडाउनदेखि लिएर होस्, हरेक कुराहरूमा क्वालिटीमा बवाल छ क्या यो बाइक हुन्छ नि त, एक एक किसिमको के होइन। अब लाइक दाइहरूले पनि मलाई छोडेर हिँड्ने भयो क्या। अब म यस्तो सुस्त होइन नि त, मामालाई कुर्छु भनेर अब कुरेन, ठिकै छ। अनि मलाई के मेरो ड्रिम बाइक हो, अनि कुनै दिन हुन्छ। त्यसै गरी पछाडि क्यामेरा जस्तो आएछ, चिप्लिन्छ कि भन्ने डर लाग्छ कि मलाई चाहिँ। उसवाला के लाइक कर्नरिङवाला फुलवाला छ, किनकि चिप्लिन्छ नि त यस्तोमा गाइस, अलिकति माटो पाउने बित्तिकै त ल्याप्याक्कै जान्छ नि त, अनि त्यही भएर डर लागिरहेको छ कि यस्तो यस्तो अलि हाम्रो जस्तो त मतलब भएन। अब कच्ची बाटोमा हिँड्ने पनि यताउति पनि मतलब भएन नि त। कच्ची बाटो हिँड्ने हुनाले अर्कोवाला एमआरएफकै टायर छ, तर यस्तो कर्नरिङवाला यस्तो गोटी नआएको त छैन नि त, त्यही भएर डर लाग्छ के हुन्छ नि त। कस्तो बुझ्यो होला है उस पनि। हेर्नु न तिनमा नि मिठो दिइरहेको छ एकैछिनै म क्यामेरा पुस्छु है गाइज, तपाईँहरूलाई नराम्रो देख्छ होला कि बल्ल छ्याक्क देख्छ होला है क्यामेरा पुछेपछि। झुम्रोले पुछेको ए झुम्रोले झुम्रोले क्यामेरा झुम्रोले पुछेको झुम्रोले। म जान्छु दाइहरूलाई भेटाउन। 60 70 80 कुदाउन नसक्ने चाहिँ होइन है गाइज, कुदाउन नसक्ने चाहिँ होइन नि होइन। अब यसो हो नि त, अब त्यो पावर अनुसार हुन्छ नि त, बाइकको फुल पावरमा त चलाइएको नै हुन्छ, जति जति भने नि जसले जति जति जे भने नि त्यही भने। दाइले फेरि यहाँ हुनुहुन्छ दाइ। अहिले मैले दाइलाई उसको बारेमा सोध्छु है, बाइकको बारेमा कस्तो पहिलाभन्दा कस्तो भएको छ, फ्रेस भएको छ कि कस्तो भएको छ भनेर सोध्छु है मैले दाइलाई। मलाई यो बतास डाँडा हामी चाहिँ अहिले चाहिँ ट्याक्कै यो बाटो श्रीनगर जाने भनेपछि दाइलाई सोधौँ है बाइक कस्तो छ अहिले भनेर। How was the bike, कस्तो छ बाइकको कन्डिसन अहिले, कस्तो लाग्यो हजुर,
बिरुवा रहेछ कि बनायो, राम्रो रहेछ त।
कस्तो लाग्यो?
ओहो भन्दै नमस्कार, चिन्नुभयो कि नै? म यो समित भाइ। हेलमेट छोडिदिनु तपाईँको, हेलमेट छोडिदिनु, हेलमेट छोडिदिनु क्या, यो हेलमेट लाउनु तपाईँले। यो मामा यो बाइक अहिले टक्क आउनुहुन्छ, भ्लग गर्दै हिँड्नु, म पछाडि बस्छु।
सो हेलो नमस्ते गाइज, सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि सन्चै आरामै छु। आज चाहिँ भाइको भ्लगमा धेरै पछि ब्याक हुन पाइयो, धेरै खुसी लागिरहेको छ गाइज। सो हामी चाहिँ भाइले भनिसक्यो होला हामी कहाँबाट के गर्दै तस आइयो घर भन्ने कुरा। अनि चट्ट भ्लग हेरेर इन्जोय गरिदिनु होला, रमाइलो गर्नु होला। अनि आज चाहिँ धेरै दिनपछि भाइ म भेना सबै एक ठाउँ भेट भइयो अनि हाम्रो घर जाँदैछौँ। अनि let's go, अब के हुन्छ कसो हुन्छ हेर्दै गरौँला, लागौँ है त।
अनि आवाज त बाइकको पछाडि बाइकको पहिला पहिला पहिलाको
बाइक दामी भएको छ है, पहिलाको लेखी चाहिँ बबालै भएको छ। आँखामा आगो बोलेछ क्या।
कस्तो के केमा फरक पाउनु भयो लाइक हुन्छ नि त, भनिदिनु त।
सो पिकअप चाहिँ सबभन्दा दामी चाहिँ पिकअप भएछ होइन सर। र के गरेछ यसले विनोदले, ल्याङठ्याङ ल्याङठ्याङ पार्दै यिनीहरूलाई।
कसले त्यही त भेना
यो गाउँघरमा हेर्नु न चट्ट मौसम चेन्ज हुने बित्तिकै सबैले सर
अगाडि हेर्नु फेरि तिमीलाई फेरि
घरको सर घुर पतिङ्गहरू जलाएर सर आफ्नो छुट्टै छ क्या यहाँ बजारमा। पानी पर्यो चट्ट रुमभित्र छिर्यो होइन, मासुको झोल ट्याक्क उमाल्यो, गाह्रो छ जिन्दगी।
मासु पकाऊ, मासु पकाऊ, अरू केही होइन, मासु पकाऊ। अब यहाँ गएर टक्क लाएर हुन्छ नि त। अब गाउँमा मकै भट्ट भुटेर खान्छु भने नि पाइयो होइन, आफ्नै दाउरा।
अनि जे गर्छु भने के अब चट्ट सब फ्यामिली सर आगो फुकेर क्याम्पिङ बार्बिक्यू त आफ्नै घरमा दिनदिनै चलिरहेको हुन्छ यार।
सोच्ने कुरो भएन क्या, सहरमा सोच्न पर्छ कि होइन। अब सरकारले के भन्नुहुन्छ we don't know, but या सहरमा चाहिँ सोच्न पर्छ कि।
अनि कस्तो कति वाइल्ड रमाइलो क्या डेली हामीले लाइफलाई चाहिँ जसरी इन्जोय गरेर जिउने हो नि त, इन्जोय गर्न चाहिँ गाउँ जतिको बेस्ट चाहिँ केही छैन वास्तवमा भन्दा, रियलमा है गाइस।
केही छैन, केही छैन, विकट होइन, त्यति विकट होइन। हाम्रो नेपालमा विकटहरू पनि त छ नि, तर यत्तिकोमा चाहिँ आनन्दले सकिन्छ कि। जस्तै होस् कि लाइक हस्पिटल नजिक होस् र हस्पिटल जाने आउने सुविधा होस्, त्यति भयो, त्यति भए जसरी पनि गुजारा गरिन्छ।
त्यही हो क्या गाइस। सो आफ्नो एउटा चाहिँ चट्ट यसरी हिँड्ने एउटा साधन भयो होइन सर, र त्यत्तिकै भएपछि लाइफ चाहिँ ए वान गुड, केही कसैको लिन छैन, कसैलाई भेटाउन छैन, कसैलाई अगाडि बढाउन छैन।
किनकि त्यति जम्मा गर्छु भन्ने इन्टेन्सन नै होइन, आनन्दले।
अनि आनन्द सदैव जीवन यस्तो खतरा चलिरहेको हुन्छ क्या, आनन्द टक्क आफ्नै तरिकाले। महाकसम काठमाडौँमा हेर भाइ होइन, त्यो बुलेट बाइक लिएर हिँड्छ मान्छेले होइन, खतरा खतरा डुक बाइक आरसी बाइक लिएर हिँड्छ, त्यो बाइकको केही भ्यालु चाहिँ छैन कि कसम। एउटा गाउँमा होइन यो बाइक लिएर हिँड्दाखेरि आफ्नो स्ट्यान्डर्ड आफ्नो होइन त्यो एउटा जे भयो भने क्या अलिकति आफूप्रति एउटा अडियन्सले दिने इम्प्रेस होइन खतरा के, त्यसको भ्यालु चाहिँ गाउँमै मात्र छ क्या कसम के, छुट्टै रमाइलो छ यार। मैले चाहिँ त्यस्तो मान्छेलाई चाहिँ त्यस्तो भन्न के गाउँलेलाई त्यस्तो भन्नु चाहिँ नभओस् होइन, त्यस्तो भन्न चाहिँ खोजे होइन।
होइन शरीरलाई यसरी भन्न खोजेको छैन होइन,
वास्तवमा गाइज वास्तवमा चाहिँ गाउँ जतिको रमाइलो त महाकसम होइन, कसम के कसम भनेको वाइल्ड रमाइलो छ यार धेरै।
गाउँले जीवन होइन।
अनि
हामीलाई चाहिँ सहरमा बस्ने बानी होइन, गाउँलाई पनि गाउँलेलाई पनि त हुन्छ, सहरीलाई पनि सहरियालाई पनि त हुन्छ है। लाइक दसैँ तिहारमा गाउँ जाँदा ओहो भन्ने हुन्छ होइन।
अनि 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 मलाई एउटा मनमा लागेको कुरा चाहिँ हाम्रो बिहे यताउति होइन प्रोग्राम हुन्छ नि त, हामीले चाहिँ मान्छेलाई
ए त्यो जति अब यति प्रोग्राम भए पनि क्या
हाम्रो चाहिँ गाउँमा एकजनाको बिहे हुनुपर्छ, त्यो गाउँभरिलाई बिहा लागेको हुन्छ के कसम। तर यो बजारमा चाहिँ चट्ट एउटा घरमा बिहे हुनुपर्छ, त्यो पार्टी प्यालेसमा मात्र सीमित भएर होइन त्यो सक्यो के, बिहान स्टार्ट भयो साँझ सक्यो। हाम्रो गाउँमा त टक्क के एक हप्ता अगाडि स्टार्ट भयो भने त्यो 2 हप्तासम्म लागिरहेको हुन्छ के, त्यो जतिको फिलिङ्स होइन कसम। कति यो भिडियो हेर्ने मान्छेहरूले चाहिँ होइन बुझ्नुहुन्छ होला साँच्चै के कसम वाइल्ड रमाइलोको पैसा मान्छेको लाइफमा होला नहोला आफ्नो ठाउँमा छ होइन, त्यो जतिको रमाइलो पल होइन लास्टै। सो दामी बनाएको भाइले बाइक चाहिँ कस्तो थियो सुरुमा फर्स्ट टाइम चाहिँ यो बाइक किन्दा चाहिँ म आफै हो चलाएको त्यो बाइक, त्यतिखेरको फिलिङ्स र अहिलेको बाइक चाहिँ बवाल बवाल भयो चाहिँ बाइक चाहिँ दामी लाग्यो क्या। जे होस् बाइक चाहिँ जस्तो सुकै होस् कसको हातमा छ कसरी मेन्टेन गरेर चलाउँछ भन्ने कुरा चाहिँ मा भर पर्छ है गाइस। त्यसैले आफ्नो साधनलाई चाहिँ सुरक्षितसँग माया गरेर चाहिँ चलाउनु होला।
म त गर्दिनँ भ्लग, हेरिरहनुहुन्छ त भ्लग।
अनि एनिवे भाइले चाहिँ जसरी चलाए पनि त्यो चाहिँ पार्ट्स अफ कन्टेन्ट हो है। तर चाहिँ बाइक चाहिँ दामी दामी एकदम खतरा भएको छ है बाइक चाहिँ। मेरो बाइक कति नयाँ बाइकहरू त मेरो यस्तो फिलिङ्स छैन यार, दामी छ बाइक चाहिँ।
बाइकबाट नि कन्टेन्ट आउँछ। भोलि मैले अझै लिएर जानुपर्छ क्या, बाइक साट्नुपर्छ क्या
ल सो फाइनली हामी चाहिँ हाम्रो भेनाको घरमा आइसकेको छौँ।
दिदीकोमा।
माथिबाट चाहिँ पुन्टु मेरो भान्जाले हेरिरहेको छन्।
एन्डिङ गरिदिनु है सबैको।
भान्जा।
सबैको एन्डिङ
सो पहिला चाहिँ बाइक पार्किङमा राखौँ है, त्यसपछि हामी मेरो भान्जालाई चाहिँ देखाउँछु। मलाई भान्जाले चाहिँ हिजो चाहिँ फोनमा बोलेको थिएँ। सो हेलो हेलो, नमस्ते नमस्ते पुन्टु, नमस्ते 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 नमस्ते।
नमस्ते गर्देऊ न मामालाई।
हाँस्देऊ हाँस्देऊ नि त एकचोटि हाँस्देऊ नि छिटो। माया माया मामालाई माया माया।
म त खतमै भएको नि त।
सो गाइज ल,
आऊ यहाँ ए केही ल्याइएन, केही ल्याइएन।
सो हेलो गाइज ल,
नमस्ते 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 नमस्ते।
नमस्ते नमस्ते पुन्टु। यो चाहिँ हाम्रो भान्जा।
के छ त? नमस्ते भन्दै त।
हिजो कस्तो शिक्षा गरे भान्जाले? एकचोटि हिजो कस्तो शिक्षा गरे?
नमस्ते गर्दै गरिदिने होइन।
मामा छिट्टो आउनु है भने भेना। ल है, अहिले एकछिनमा भेटिन्छ म है त गाइज।